कोषले आफै चाहिँ आफ्नो स्रोतबाट आयोजना सञ्चालन गर्न पनि सक्छ। कोषले प्रोजेक्ट बेस पब्लिकबाट चाहिँ मनी रेज गरेर सञ्चालनको व्यवस्था मिलाइदिन पनि सक्छ। कोषले आफ्नो भएको स्रोतबाट ऋण परिचालन गर्न पनि सक्छ। कोषले अन्य चाहिँ अन्तर्राष्ट्रिय संस्था समेतबाट पनि र चाहिँ जमानत समेत लिएर भए नि स्रोत परिचालन गर्न सक्छ। यसको दायरा के हो त भने यो चाहिँ एउटा फाइनान्सियल्ली फिट प्रोजेक्टहरूमा मात्रै अल्टरनेटिभ फाइनान्सिङको विधिबाट चाहिँ जाने प्रोजेक्टहरू हुन् र ती उपयुक्त देखिएका विधि, उपयुक्त देखिएका प्रोजेक्टमा सो सेयर खरिद गरेर सो पुँजी प्रवाह गर्ने, ऋण दिने, आफ्नो स्रोतबाट स्रोत परिचालन गरेर। फेरि यो भनेको त अहिलेको 1 अरबको संरचना छ, यसको चाहिँ पुँजीको संरचना। यो पुँजीको संरचना भोलि सरकारको स्टेक घटाउँदै जाने र पुँजीको संरचना बढाउँदै जाने किसिमको सोचको यो चाहिँ विधेयक हो। र त्यस किसिमले यसले ऋण दिँदा अवलम्बन गर्नुपर्ने विधि त अवलम्बन गर्ने नै भयो। आफ्नो चाहिँ स्रोतलाई चाहिँ सेफ राख्नका लागि भोलि चाहिँ प्रोजेक्टलाई चाहिँ जमानतमा लिने विधिहरू पनि होलान्, उसको सम्पत्तिलाई जमानतमा लिन सक्ने विधिहरू पनि होलान् र ती विधिहरू चाहिँ यी बैंकिङ विधिहरूको चाहिँ इल्याबोरेसन मात्रै हो हजुर यो।